भारतको लोकसभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई धक्का लागेको छ। 400को आँकडा पार हुने आकलन गरेको भाजपाका लागि यो अनपेक्षित नतिजा हो। सन् 2014मा सत्तामा उदाएको भाजपाले यसपटक ऐतिहासिक नतिजा हात पार्न भन्दै आक्रामक प्रचार गरेको थियो। लोकसभा चुनाव 2024को नतिजाको तस्बिर अब बिस्तारै स्पष्ट हुँदै आइरहेको छ। भारतीय जनता पार्टी भाजपाले ह्याट्रिक गर्ला कि एनडीएको विजय रथ रोक्न कंग्रेस नेतृत्वको इन्डिया गठबन्धन सफल होला भन्नेमा यतिबेला धेरैको चासो छ। केही घण्टामै यी प्रश्नहरूको जवाफ आउनेछ। हालसम्मको लोकसभा चुनावको प्रवृत्ति अनुसार भाजपा नेतृत्वको एनडीएले 400 भन्दा धेरै सिटमा जित्ने दावी हात्ती आयो हात्ती आयो फुस्सा बनेको छ। चुनाव आयोगको पछिल्लो डेटा अनुसार भाजपा बहुमत भन्दा निकै पर छ। अहिलेसम्म भाजपाले 238 सिटमा मात्रै अग्रता लिइरहेको छ। कंग्रेस भने 94 सिटमा अगाडि छ। अखिलेश यादवको समाजवादी पार्टी 34 सिटमा अगाडि छ। ममता बनर्जीको टीएमसी बंगाल 31 सिटमा अगाडि छ। डीएमके 21 र टीडीपी 16 सिटमा अगाडि छन्। नीतिश कुमारको जदयु 15 सिटमा अगाडि बढिरहेको छ। अहिलेसम्मको रुझान अनुसार भाजपा नेतृत्वको एनडीए गठबन्धन 293 सिटमा अगाडि छ। कंग्रेसको नेतृत्वको इन्डिया गठबन्धन भने 229 सिटमा अगाडि छ। यस्तोमा भाजपा स्पष्ट बहुमत भन्दा निकै टाढा छ। सन् 2019मा भएको चुनावमा भाजपाले 303 सिट जितेको थियो। यसपटक उसले 65 सिट गुमाउने देखिएको छ। अघिल्लो निर्वाचनको तुलनामा यसपटक कंग्रेसले झन्डै दोब्बर सिट जित्ने देखिन्छ। 2019को चुनावमा कंग्रेसले 52 सिटमा जित हात पारेको थियो। पश्चिम बंगालको सुरुवाती रुझानमा भाजपामाथि टीएमसी भारी देखिएको छ। राज्यको 41 सिटमध्ये 28 सिटमा टीएमसी अगाडि छ। भाजपा 10 सिटमा मात्रै अगाडि छ। कंग्रेस भने 2 सिटमा अगाडि छ। सीपीआईले 1 सिटमा अग्रता लिएको छ।